हेलो एभ्रिवान गाइस, सेवारो नमस्ते, welcome छ मेरो च्यानलमा। गाइसहरू, आज चाहिँ मैले फाइनली कोरियन नुडल्स खानेमा कोसिस गरिरहेको छु। सो अब म चाहिँ खानेछु, यहाँ बनाउन लागेको छु। सो हेर्दै गर्नु होला है त गाइसहरू। सो मैले चाहिँ यहाँ एकदम रेडी पारिसकेको छु भाँडाहरू, यहाँ कराएर पानी बसाएर, अनि यसलाई चाहिँ एकदमै पानी उमालेपछि मात्रै करेन्ट र चलाउनु पर्ने हुन्छ है त साथीहरू। र यसलाई उमालेपछि लगायो भने मात्रै राम्रो हुन्छ। अनि सो मैले चाहिँ यहाँ चाहिँ अन्डा पनि रेडी पारिसकेको छु। अन्डा मजाले पाक्दैछ। यसको नुडल्स र अन्डा चाहिँ एकदम मिल्छ नि त गाइसहरू। अनि यहाँ चाहिँ मैले चाहिँ कप रेडी पारेको छु। यहाँ चाहिँ मैले अब आइस कफी बनाउन लागेको छु है त साथीहरू। सो आइस कफी कस्तो बनाउने छु हेर्दै गर्नु होला। हजुरहरूले पनि खानुभएको छैन भने यसरी नै हेरेर बनाएर खानुहोला भन्दछु। सो अहिले चाहिँ यहाँ म अब आइस निकाल्दैछु होइन, यो फ्रिजबाट। अनि अब यो निकालेर अनि त्यसपछि लाउनु पर्ने हुन्छ आइस ग्लासमा। सो अनि यहाँ लाएर चाहिँ एकदमै मिठो हुन्छ आइस कफी चाहिँ। अनि त्यसपछि एकदम गर्मी महिनामा चाहिँ एकदम शीतल गराउँछ है गाइसहरू, एकदमै शीतल अनि एकदम फ्रेस माइन्ड बनाउँछ। मलाई चाहिँ त्यस्तै फिल हुन्छ। अब मेरो फिल हजुरहरूलाई मैले बताएको गाइसहरू होइन। अनि हजुरहरूले पनि बनाएर खानुहोला मनपर्छ भने। अब यहाँ चाहिँ मैले चिनी पनि डाल्नेछु कफीमा। चिनी चाहिँ एक चम्ची दुई चम्ची ठिक्क लाउनु होला। अनि हजुर कतिको खानुहुन्छ त्यो अनुसारले लाउनुपर्छ। सो म चाहिँ कति 2-3 चम्ची लाएँ होला। सो अलिकति कफी त तितो टाइपको हुन्छ नि त, अनि त्यसलाई चाहिँ अलिकति गुलियो टेस्टी बनाउनलाई चाहिँ चिनी लगाएको हो। सो गाइजहरू, अनि सो चिनी नलाए त अलिकति तितो हुन्छ अनि अलिकति अब मिठो हुँदैन नि त। अनि मैले चाहिँ गाइजहरू यहाँ पानी लाउँदैछु। अनि कपको चाहिँ आधी पानी लाएर चिनी कफी अनि आइस लाएर फिट्नुपर्ने हुन्छ, मजाले मजाले फिट्नुपर्ने हुन्छ बिल्लिने गरी। सो त्यो चिनी र आइस चाहिँ बिल्लिने गरी फिट्नुपर्छ मजाले गाइजहरू। अनि जति धेरै फिट्यो नि कफी उति धेरै मिठो टेस्ट आउँछ। त्यो चाहिँ हजुरहरूलाई थाहा छ कि छैन है, मलाई चाहिँ त्यस्तो लाग्छ। जहाँसम्म म चाहिँ धेरै फिट्छु अनि मलाई चाहिँ एकदम मिठो लाग्छ त्यसको टेस्ट चाहिँ होइन। अनि धेरै फिट्यो भने त्यसको तितोपन पनि हराउँछ जस्तो लाग्छ सायद मलाई चाहिँ। अनि सो मैले चाहिँ अनि पानी थपिसकेँ गाइसहरू होइन। यहाँ पानी मैले थपेर पनि एकदमै भुँडी बनाएको छु। अनि यहाँ फिट्दैछु आइस पानी होइन। अनि अझै आइस बिलिसकेको छैन। अनि यो बिलाउनु चाहिँ निकै टाइम लाग्छ है त गाइसहरू। अनि यो बनिँदै गर्दाखेरि यता पानी पनि उम्लिसकेको रहेछ। सो अब चाहिँ म यहाँ नुडल्स डाल्नेछु। नुडल्स कस्तो मजाले उयो भइरहेछ गाइसहरू, म यहाँ नुडल्स डाल्दैछु है त। अब यो नुडललाई चाहिँ मजाले फेरि पकाउनु पर्ने हुन्छ, उमाल्नु पर्ने हुन्छ, मजाले उमाल्नुपर्छ पाक्ने गरी। फाइनल्ली मजाले उम्ल्यो है त गाइसहरू। अनि रेडी पनि भइसक्यो यहाँ फाइनली। अब यसमा चाहिँ नुडल्सको मसला लाउनु मात्रै बाँकी रह्यो है। अब यहाँ चाहिँ म मसला डाल्दैछु। नुडल्सको 3 प्रकारको मसलाहरू हुन्छ होइन। सो अनि यो चाहिँ पिरो हुन्छ एकदमै धेरै, तर पनि म चाहिँ खाइदिन्छु जति पिरो पनि होइन। अनि यहाँ चाहिँ यो झोल के के भन्छ, यो रेड कलरको झोलवाला तेलवाला है। अनि यसले चाहिँ कलर दिन्छ सायद, कलर होला गाइस यो चाहिँ। फाइनली यता कफी पनि अब चाहिँ अलरेडी भइसक्यो होइन, मजाले फिटिसक्यो सबै कुरा राम्रोसँगले होइन। अब चाहिँ खानुपर्ने हुन्छ शीतल शीतल गरममा होइन गाइसहरू। हजुरहरू पनि यसरी बनाएर खानु होला, एकदम शीतल हुन्छ। ओके गाइसहरू, फाइनली मेरो नुडल्स अन्डा रेडी भयो। नुडल्स अन्डा अनि कफी, वाउ। हजुरहरू पनि यसरी खानुहोस् है ल, गर्मीको बेलामा एकदमै शीतल हुन्छ आइस कफी चाहिँ। सो अब म चाहिँ कफी फर्स्टमा खानेछु है। ओ मैले चाहिँ खाएँ, ओ my God, wow, कस्तो धेरै शीतल चिसो है, आनन्द फिल हुन्छ गाइजहरू। मैले खाएँ है त गाइजहरू, मैले नुडल्स खाँदैछु अब चाहिँ होइन धमाधम। अनि यस्तरी खाँदैछु पिरो नुडल्स अन्डा अनि आइस कफी है, मजाले खाँदैछु गाइजहरू। अनि ल त गाइजहरू, आजलाई चाहिँ भिडियो यही नै है। मैले आज भिडियो यति नै ल्याएँ। अनि नेक्स्ट डे फेरि पनि भिडियो लिएर आउने नै छु, हजुरहरूले साथ सपोर्ट दिनुहोला भन्दै आजलाई चाहिँ म बाई बाई गर्न चाहेँ मेरो गाइजहरूलाई है। अनि मेरो भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्टमा भनिदिनु होला प्लिज भन्दै म चाहिँ आजलाई छुट्टिन चाहेँ नेक्स्ट डेको साथमा है त गाइजहरू। ओके, सबैजनालाई लभ you, take care. सबैजनाले मेरो भिडियो माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। धन्यवाद, बाई बाई।